उपस्थित सम्पूर्णमा नमस्ते। म जेन्टल लावती। हामी यति बेला वीर शहीद योद्धा साजन राई अर्थात् मेवाहाङ्गको परिवार अर्थात् घरमा हामी आएका छौँ। हामीले थाहै छ कि 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा वीर योद्धा साजन राई मेवाहाङ्गज्यूले वीरगति प्राप्त गर्नुभएको थियो। उहाँसहित अहिले 72 जना जेनजी आन्दोलनमा शहीद भएको भन्ने खबरहरू आएको छ र हिजै मात्र हामीले श्रद्धाञ्जली सभासहित साजन राईको अन्त्येष्टि पनि हामीले समापन गरिसकेका छौँ। हामी आज यो मानेमा यहाँ आएका छौँ कि राज्यले पनि घोषणा त गरेको छ जेनजी आन्दोलनमा भएका शहीदहरूलाई 15 लाखसम्म दिने भनेर, तर यो परिवारमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि जो जेनजी आन्दोलनमा शहीद भएका साजन राईको धर्मपत्नी पनि 2 वर्ष अगाडि बित्नुभएको र उहाँ पनि बितेको र छोराहरू पनि हामी यहाँ देख्न सक्छौँ कि भर्खर 13 र 6 वर्षका नानीहरू बिचरा होइन, र उहाँहरूको चाहिँ अब आफ्नो भन्ने चाहिँ कोही नभएको, मात्र अब चाहिँ आफ्नो हिसाबले चाहिँ उहाँको बडा बा होइन, साइला बडामा मात्र हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ होइन यहाँ, अनि आमा हुनुहुन्छ र त्यो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ एकदम आर्थिक हिसाबले पनि धेरै नाजुक देखिएको हुनाले चाहिँ विशेष गरेर धरानका अभियन्ता समाजसेवी आदरणीय छामा मिना सिंहको अगुवाईमा सहयोगको अपिल गर्ने क्रममा चाहिँ नेपाललाई जन्मभूमि बनाएर पनि हङकङलाई कर्मभूमि बनाइरहनुभएका विशेष गरेर निशा चोङबाङ क्रुम्बाङको अगुवाईमा यहाँ 39 जनाले चाहिँ सहयोग पठाउनु भएको छ। त्यो सहयोगको नामावलीले म वाचन गर्नेछु र त्यस पछाडि हाम्रो समाजसेवी आदरणीय छामा मिना सिंहबाट हस्तान्तरण हुनेछ। र यो मनका धनी सहयोगी जो महानुभावहरू हुनुहुन्छ उहाँहरू हङकङवासी हुनुहुन्छ, नेपालमा को ठेगाना पनि छ उहाँहरूको। म यो छोटकरीमा वाचन गर्न चाहन्छु। सहयोगी नामहरू निशा चोङबाङ क्रुम्बाङ फेदाप 1, नेपाल चाहिँ फेदाप 1, उहाँले $500, एरिन राई धरान $500, मिना लिम्बू नकर्मी काठमाडौँ रु $301, अनु चोङबाङ फेदाप 4 रु $250, रिता गुरुङ सङ्खुवासभा रु $150, राब्या सिंहक फेदाप 3 $100, कल्पना थापा काठमाडौँ $101, गङ्गा राई धरान भोटेपुल रु 100, सविता राई धरान 17 रु $100, मन्जु छेत्री दमक 1 रु $200, पुनः हिरामाया पोखरा 19 रु $101, शान्ता लाबुङ धरान 2 रु $101, सरिता जोशी काठमाडौँ रु $101, सुनाम लावती दमक 7 रु $108, तारा गुरुङ भोजपुर 4 रु $150, पूर्णिमा लिम्बू धरान रु $105, हेम निङलेकु उर्लाबारी रु $200, कृष्णकला लिम्बू धरान 10 रु $220, अनिता गुरुङ पोखरा रु $100, रामकुमारी गुरुङ पोखरा रु $100, कल्पना गुरुङ पोखरा रु $100, दुर्गामाया गुरुङ पोखरा रु $105, केशुमाया गुरुङ पोखरा रु $100, लीलकुमारी रोका पोखरा रु $100, राजकुमारी लिम्बू काठमाडौँ रु $100, बिमा कुमारी गुरुङ पोखरा रु $200, निर्मल थापा तनहुँ रु $111, त्यसै गरी विमला लिम्बू धरान $201, सजिता राई काठमाडौँ रु $161, नन्द गरुजा म्याग्दी रु $125, कला लिम्बू धरान रु $50, दीक्षा चामलिङ रु धरान रु $100, दिलकुमारी गुरुङ पोखरा $50, सङ्गीता श्रेङ चङबाङ धरान 19 रु $200, शशि चोङबाङ फेदाप 4 रु $150, मनिषा लिम्बू ताप्लेजुङ रु $105, सुदीप राई मोरङ 5 रु $200, सुभाष योङहाङ इलाम रु $150, लीला बखिम धरान 10 रु 101 डलर गरी रु 1,08,209 रुपियाँ चाहिँ हङकङबाट,
नेहरू चाहिँ त्यति होइन, डलरको गर्नु भएन।
हजुर नेहरू डलर नेपालीमा गर्दा चाहिँ 1,08,209 रुपियाँ चाहिँ उहाँहरूले यो 39 जनाले चाहिँ जो अहिलेको हाम्रो वीर योद्धा साजन मेवाहाङ राईको परिवारलाई अर्थात् नानीहरूलाई होइन खर्चको लागि अर्थात् क्रिया खर्चको लागि या के कसो गाह्रो छ उहाँहरूलाई होइन खर्च प्रदान गर्नु भन्ने किसिमले चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ। र त्यो सहयोगलाई चाहिँ केही कुरा राखेर अघि मैले भनिसकेको छु होइन, धरानका चर्चित समाजसेवी तथा बुद्धिजीवी आदरणीय छामा म मिना सिंहज्यूलाई हस्तान्तरण गर्नको लागि र केही कुरा राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बाबाहरू ल एकैछिन ल।
उठ्नु नानीहरू, उठ्नु त।
अब यो म यता अलिकति गर्नु पर्यो। नमस्कार सेवारो। कति बिरामी हुँदो रहेछ मिना सिंह भन्नुहुन्छ होला, यो धेरै नुहाएर हो, घाँटीले बोल्न पनि भइरहेको छैन होइन। अलि यो चाहिँ मेरो पेवा नै भइरहेछ रोग त्यो हुन्छ नि एउटा, अनि जिस्क्याएको खोकी पनि आइरहेको छ।
साबुन नलाई नुहाउनु न।
सबै कुरा चाहिँ हाम्रो छोरा जेन्टल लावतीले भनिसक्नु भएको छ। हाम्रो बहिनी निशा चोङबाङ कुरुङबाङ भनेको चाहिँ तेह्रथुम फेदाप सिमले घर चाहिँ र माइत चाहिँ इसिबु, मेरो चाहिँ नाताले बहिनी भदैनी पर्नुहुन्छ उहाँ चाहिँ। अनि यो चाहिँ हामीले अपिल पनि गरेको होइन, हाम्रो देशका लागि चाहिँ देश परिवर्तनका लागि बलिदान दिनुहुने साजन मेवाहाङको पोस्टहरू चाहिँ हाम्रो पोस्टमा देखेर अपडेट देखेर निशाले चाहिँ म आफै सहयोग गर्नु पर्यो, यस्तो यस्तो गर्नु पर्यो भनेर चाहिँ आफ्नै स्वेच्छाले हो होइन। यहाँ अर्को कुरा चाहिँ भन्नै पर्ने पनि के चाहिँ भइरहेछ भन्दाखेरि अब अहिले चाहिँ जो शहीद बन्नुभएको छ उहाँहरूलाई चाहिँ सरकारले पनि सहयोग गर्ने भन्ने कुरा आएको छ। अनि सरकारले सहयोग गर्दाखेरि चाहिँ हाम्रो यहाँ दुई चारजना धरानमा चाहिँ एउटा यस्तो झुन्ड छ कि सरकारले सहयोग गर्ने भनिसकेपछि चाहिँ सहयोगी आफ्ना आफन्तहरूले पनि सहयोग गर्न नपाउने भन्ने खालको कुराहरूमा अब्जेक्सन ल्याउने हाम्रो एउटा झुन्ड छ धरानमा। उहाँहरूलाई म स्पष्टै रूपमा चिन्छु। अब यो सहयोगहरू दिइराख्दाखेरि सरकारले गरेछ तँलाई के खाँचो भन्ने टाइपको हुनुहुन्छ क्या। एक दुईजना सयमा दुई तिनजना पनि हुनुहुन्न होला, गन्दा तिन चारजना हुनुहुन्छ होला, उहाँहरू त्यसो गर्नुहुन्छ अनि उजुरी हाल्न गइदिइहाल्ने क्या, अब अरूले सहयोग गर्न नहुने अनि सरकारले गर्छ किन भन्ने खालको उहाँहरूको छ क्या, कति नराम्रो सोच छ होइन। उहाँहरूलाई पनि यो मिडियाको माध्यमबाट हामी भन्न चाहन्छौँ, त्यो चाहिँ नोट नै हो। अब सानसानो नानीहरू भर्खर पढ्दैछन्, सरकारले दिने त्यो कति हो, त्यो कहिले हो, सरकारी प्रक्रिया हामीलाई थाहा छ। फेरि 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ होइन, त्यसमा के कटाउने के कटाउने भन्ने हुन्छ, सरकारी कुराहरू त हामीलाई थाहा छ। त्यसैले चाहिँ मेरो हर्क साम्पाङको अभियानमा हामी डाइरेक्ट सहयोगहरू लिन्छौँ। 1 लाख रुपियाँमा 1 लाख रुपियाँ लिन्छौँ, 5 लाख आयो भने 5 लाख लिन्छौँ। सरकारको त अलिकति के कटाउने के कटाउने भन्ने छ। अब आफ्नो देशको अवस्था यस्तै छ होइन। त्यसकै लागि त्यही परिवर्तनको लागि आफ्नो शहादत भएका साजन मेवाहाङका छोराहरू देखिहाल्नु भएको छ। घामले मर्न लाग्नु भएको छ, मलाई पनि यहाँ घाम त चाहिएकै छ, तर यो 1,08,000 कति थियो,
9-10 रुपियाँ, 210 रुपियाँ।
10 रुपियाँ, जो चाहिँ निशा कुरुङबाङ चोङबाङको के अरे पहल सङ्कलनमा धेरैजना सहयोगीहरूले चाहिँ साथ दिनुभएको छ, नामहरू आइसकेको छ। सम्पूर्ण सहयोगी दाताहरूलाई एकदम आभार व्यक्त गर्दै यो चाहिँ हामी नानीहरूलाई हजुरले पनि अध्यक्षले पनि यसो बाबा थाहा पाउँदा दुईजनाले सबैले परिवारले। अनि यो चाहिँ मेवाहाङ परिवार त हो, नानीहरू त हो, सानोहरूले जान्दैनन् अहिले, कसो गर्ने के गर्ने भन्ने कुरा चाहिँ मेवाहाङ समाज पनि रहेछ। हाम्रो पनि सिंहघरको समाज छ, हामी पनि यसरी नै संरक्षणको कामहरू गरिरहेका छौँ। पढ्न नसक्नेहरू जेएनदार विद्यार्थीहरूलाई च्यारिटी कलेक्सन गरेर पढाइरहेका छौँ, उपचार गर्न नसक्नेहरूलाई चाहिँ सहयोग उठाएर गरिरहेका छौँ। त्यस्तै मेवाहाङ समाज पनि छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो होइन। त्यसैले अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको के अरे रोहबरमा चाहिँ नानीहरूलाई यो हस्तान्तरण गरेका छौँ होइन। अब के कसो गर्नुहुन्छ चाहिँ परिवारले आन्तरिक सल्लाह पनि गर्नुहुन्छ, त्यस पछाडि गर्नुहुन्छ होला। र यहाँ अर्को पनि सहयोग आएको छ। अघि त्यो हाम्रो अपडेटहरू देखेर हाम्रो चाहिँ नेपालको एकदमै चर्चित कलाकार कमेडियन, चर्चित कमेडियन विल्सन विक्रम राईले के कसो छ नाना, के अरे नानीहरूको अवस्था भनेर सोधेको थिएँ। जे छ त्यही भन्ने हो हामीले चाहिँ होइन, हामीले आफ्नो रियालिटी लुकाउनु हुँदैन भन्छौँ हामी चाहिँ। त्यसैले म चाहिँ त्यो सबै कुराहरू नानीहरूको यो अहिलेको अवस्थाहरू सबै भनिसकेपछि ल है मेरो तर्फबाट पनि यति, म पनि सिनेमा बनाएर सबै लगानी गरेर पैसा त्यतै छ हौ नाना भन्नु होइन। उहाँको चलचित्र यो के अरे तिहार पछाडि चाहिँ सार्वजनिक हुने होला, त्यहाँ उहाँ चाहिँ लगानीकर्ता भएकोले पैसा जति सबै गएको छ त्यता, म आफै लगानीकर्ता अहिले यति मात्रै सकेँ है नाना नानीहरूको लागि भनेर चाहिँ 11,100 कति 11 रुपियाँ छ।
111 रुपियाँ।
यो पनि विल्सन विक्रम राईले पठाइदिनु भएको नानीहरूको लागि। ल लु यो पनि थाप्नु छ सानोहरू।
दुईटा हाल्दै नानी ल।
ल अनि अब अझै अलिकति भन्नु पर्यो, अब अलिकति त्यो बाधाहरू ल्याउने व्यक्तिहरूको लागि भनिहाल्यो होइन, सरकारले दिन्छ अरूले उठाउन नपाइने भनेर अहिले उजुरी हालिहाल्छन् होइन, त्यो भएर नोटै गरिदिएको यो चाहिँ होइन। योपल्ट चाहिँ अस्ति हामीले सेभ मुकुमलुङमा काम गर्दाखेरि पनि त्यसरी स्वेच्छाले मान्छेले च्यारिटी पठाए, जो जोले चाहिँ के अरे घाइते हुनुभएको त्यहाँ सहयोग स्वेच्छाले पठाउँदाखेरि पनि अब्जेक्सन ल्याउने त्यो झुन्ड छ क्या धरानमा। उहाँहरूको अनुहार पनि मलाई राम्ररी थाहा छ, नाम पनि थाहा छ, तर उहाँहरू जस्तो क्यारेक्टर गर्न नपरोस् भन्ने हेतुले उहाँहरूलाई यो चाहिँ सचेत गराउने भिडियोहरू पनि हुनसक्छ क्या। अब थ्रेट गर्यो भन्ने होइन, तर यस्तो नानीहरूलाई सरकारले दिन्छ भन्दैमा हामीले कसैले सहयोग नगर्ने भन्ने कुरा आउँदैन होइन। त्यसैले अब धेरैजना नानीहरूको लागि चाहिँ सहयोग गर्नुपर्छ भनेर तयारी भइराख्नु भएको छ। हामीलाई अपडेटहरू आइरहेको छ, मेसेज आइरहेको छ, फोनहरू आइरहेको छ। ल हामीहरूले नानीहरूलाई कसरी चाहिँ गर्ने, सेक्युर गर्ने, उनीहरूको जीवन रक्षा कसरी गर्ने, लालन पालन कसरी गर्ने, कसरी पढाउने भन्ने कुराहरूमा एकदम सबैजना चिन्तित हुनुहुन्छ। उहाँहरू सबैले आफ्नो स्वेच्छाले, हामी स्वेच्छाले दिन चाहनेहरूको लागि चाहिँ एकदम न्यानो स्वागत पनि गर्दछौँ र सहयोगको लागि अपिल पनि गर्दछौँ। धन्यवाद सेवाहरू। र अब यताबाट मेवाहाङ समाजबाट सुनिता अध्यक्षज्यू, सुनिताले पहिला भनिदिनु न त, त्यसपछि अध्यक्षज्यूले भनिदिनुहुन्छ होला होइन, किनभने उहाँले नै।
अध्यक्षज्यूले त्यो।
तथा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसै कार्यक्रम मार्फत नमस्कार अभिवादन गरेर दुई शब्द मात्रै राख्न चाहन्छु। पहिलो कुरा चाहिँ यो जेनजीको आन्दोलनमा शहीद हुनुहुने सम्पूर्ण शहीदहरूलाई यस्तो होस् भनेर नि, सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली र निस्वार्थ भावनाले देशको निम्ति सडकमा जानुभएर घाइते हुनुहुने घाइते अपाङ्ग सम्पूर्ण बिरामी साथीहरूलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म धेरै बोल्दिनँ, निरङ्कुश राज्य सत्ताको घोर भर्त्सना गर्छु र अहिले बनेको अन्तरिम सरकारलाई म खबरदारी पनि गर्न चाहन्छु। र मैले भन्नुपर्ने जम्मा दुईटा विषय। पहिलो विषय भनेको यो हाम्रो साजन मेवाहाङ राई जो शहीद हुनुभयो उहाँको पारिवारिक अवस्थाको बारेमा विभिन्न च्यानलहरूले, विभिन्न युट्युब च्यानल र व्यक्तिगत भिडियोहरू बनाएर सामाजिक अभियन्ताहरूले पोस्ट गरेर लगभग सम्पूर्ण कुरा जानकार भइसकेको छ। अब यति भइसके पछाडि सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ। यो उहाँ बच्चाहरूको निम्ति दुईटा बच्चाहरूको पढाइ शिक्षा दीक्षादेखि लिएर लालन पोषणको निम्ति कसले संरक्षण गर्ने भन्ने प्रश्न चाहिँ जटिल बनेर आएको छ। यो प्रश्नको जवाफ हामीले दिन सक्यौँ भने सहयोगी मनहरूले गर्नुभएको सहयोगको पनि सही ठाउँमा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ अहिलेसम्म हामीले देखेको चाहिँ अभिभावकको रूपमा उहाँको ठुलो बुवा देप्पा साइला हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ र त्यस पछाडि मेवाहाङ समाज, हामी सबै समाज छौँ र हामीले मेवाहाङ समाज र उहाँको अभिभावककै रोबरमा बच्चाहरूको लालन पोषण र पढाइ शिक्षा दीक्षाको लागि उठेका सहयोगी रकमहरूलाई चाहिँ हामीले त्यहीँनिर मार्फत हामीले चाहिँ सही सदुपयोग गर्ने प्रतिबद्धता मेवाहाङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जाहेर गर्न चाहन्छु। साथै यो अभियानलाई हामी चाहिँ अब हाम्रो मेवाहाङ परिवारको एउटा शहीद भएको हुनाले हामी स्वाभाविक हिसाबमा पीडामा छौँ, स्वाभाविक हिसाबमा हामी अप्ठ्यारोमा छौँ। यो अप्ठ्यारोलाई सहज भूमिका निर्वाह गरिदिनु हुने, त्यसको मेन निर्वाह गर्दै यहाँसम्म आइदिनु हुने आदरणीय दिदी मिना सिंहलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै गरी जेन्टल लावाती दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अदृश्य रूपमा अहिले यहाँ उपस्थित नहुनुहुने सम्पूर्ण सहयोगी मनको धनीहरू र सहयोग गर्नुपर्छ भनेर त्यो वातावरण निर्माण गर्ने सम्पूर्णमा धन्यवाद आभार व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएको सञ्चारकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा म फेरि पनि के भन्न चाहन्छु भने देश विषम परिस्थितिमा गुज्रिएको छ र अब यी बालबच्चाहरू जस्तै कैयौँ बालबच्चाहरू टुहुरा हुने, कैयौँ बालबच्चाहरू लापत्ता हुने, बेपत्ता हुने र साजन मेवाहाङ जस्तो कैयौँ नेपाली जनताका छोराछोरीहरूले आफ्नो जन्मभूमि र स्वाधीन नेपाल निर्माणको लागि देश जोगाउनै पर्ने अवस्थामा ढल्न पर्ने परिस्थिति हाम्रो अगाडि नाङ्गो रूपमा छ, उदाङ्गो भएर आइरहेको छ। यसमा चाहिँ हामी सम्पूर्ण नेपाली जनताहरूले चाहिँ एकबद्ध भएर, एक ढिक्का भएर खबरदारी गर्दै लड्नको लागि र त्यसलाई रक्षा गर्नका लागि पनि म आह्वान गर्न चाहन्छु। एउटा म नेपाली जनता, एउटा म नेपाली नागरिकको हैसियतले देश विदेशमा रहनुभएको बुद्धिजीवी नेपाली नागरिकहरूलाई पनि आफ्नो देशको निम्ति खबरदारी गर्नका लागि, पहल गर्नका लागि म आह्वान गर्न चाहन्छु। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अब अध्यक्षज्यूले छोटो भनिदिनुहुन्छ, त्यस पछाडि परिवारको सदस्य मध्ये एकजना त्यति बोलिदिनु। नानी एकैछिन ल।
ए टाँसी नै दिनु न।
अब हो त्यसरी
ए हुन्छ हुन्छ, त्यो तपाईँकोमा पनि छ, अर्को पनि छ माइक एकछिन है।
धन्यवाद। हाम्रो साजन मेवाहाङको यो बाल बच्चाहरूको भविष्यको लागि अब सहयोग रकम लिएर आउनुहुने हाम्रा अभियन्ता मिना सिंह बहिनी
माइक चाहिँ मेरो डोरीबाट डन्ठाले गर्दा चाहिँ दामी हुन्थ्यो है। आइडिया भयो आँटी डन्ठाले काम गर्दा होइन हौ, मेरो डोरीबाट त्यो गरेर
र हाम्रो मेवाहाङ परिवारको विभिन्न सदस्यज्यूहरू,
यो त फोटो खिचाएर गर्ने हो।
यहाँ उपस्थित हुनुभएका हाम्रो मिडियाकर्मी, पत्रकार मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले अब संस्थागत रूपमा यस्तो आपतकालीन समयमा हामीले योभन्दा अगाडि पनि सहयोग उठाउने गरेका थियौँ र धेरैजनाको उपचारहरू गरियो, कतिपय सफल भइएको छ। र अहिलेसम्म भइरहँदा जुन अहिले यो साजन मेवाहाङ चाहिँ एउटा यो जेनजी आन्दोलनको क्रममा बित्नु भएकोले गर्दा र उहाँको एउटा व्यक्ति मात्रै भए त हामीले अब सहयोग नउठाए पनि सरकारले दिन्छ भन्ने घोषणा भएको छ, त्यसैको आशामा पनि बस्नु होला। तर यही नानीहरूको मुख हेरेर हामीले चाहिँ सहयोग रकम उठाउनुपर्छ भनेर हामीले अभियान थालेका छौँ र केही रकमहरू सहयोगीदाताहरूले दिँदै आउनुभएको छ र अब यो खर्चहरू पनि हुँदैछ, जस्तै अब काठमाडौँ गएर आउँदा र यहाँनिर हिजो पनि यो कार्यक्रमहरू भए, त्यसको लागि सब सम्पूर्ण खर्च त्यसैबाट मेन्टेन गर्ने भन्ने हामीले निर्णय लिएका छौँ। अनि अब यहाँहरूले को सुझाव अनुसार हामी संस्थागत बैठक बसेर अब कसको नाममा खाता खोल्दाखेरि वैधानिक हुन्छ त्यो निर्णय गर्छौँ। गर्नको लागि हामी हाम्रो मेवाहाङ किराँत मेवाहाङ याखोम्मा भन्ने संस्थाको आधिकारिक बैठक बसेर एउटा निर्णय गरेर हामी उहाँको संरक्षण, बालबच्चाको कोषको संरक्षण गर्ने र यहाँको कोषलाई परिचालन गर्ने निर्णय गर्छौँ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। र सबै मेरा संस्थाका सदस्यज्यूहरूलाई पनि यो कुरा जानकारी रहोस्। त्यति भन्दै यहाँहरू सबै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले उदार मन, उदार विचारले जुन गर्नुभएको रकमलाई दुरुपयोग हुन दिने छैनौँ। यसलाई सही सदुपयोग गरेर उहाँहरूको बालबच्चाको भविष्यको लागि गर्न हामी सकौँ र सक्छौँ भन्ने कुरा म समक्ष आफ्नो गराउँदै।
हेलो, सानो पुल पारेको आँपटारमा आँपटार।
र मेन मेवाहाङ सङ्घलाई धन्यवाद, अनि मिडियाकर्मीहरूलाई धन्यवाद, अनि देश विदेशमा सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवालाई धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहन्छु म त।
हुन्छ ल, अब अर्को पनि कार्यक्रम रहेको छ भनेर सुनिताले भनिरहेछन्, यहीमा जोड्ने हो कि के? लु अगाडि आउनुहोस् त।